नमस्कार। आज म धर्म के हो त, धर्मको बारेमा केही आफूले जानेको कुरा बताउन गएको छु। धर्म तपाईले चाहे जुनसुकै मान्नुहोस्, हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, चाहे जुनसुकै धर्म मान्नुहोस्, हजुरले जुन धर्म मान्नुहुन्छ त्यो धर्मप्रति चाहिँ आस्था राख्नुहोस्। धर्म नराम्रो कुरा होइन। धर्मले सधैँ सत्कर्मतर्फ लैजान्छ। भन्छन् नि मान्छेले, भगवान पनि छन् र परमेश्वर पनि हुनुहुन्छ र अल्लाह पनि छन् र उहाँहरू हुनुहुन्छ हुनुहुन्न, त्यो आफ्नो आफूले मान्ने धर्मप्रतिको आस्थासँग सम्बन्धित हुन्छ। हजुरले धर्मलाई कसरी हेर्नुभएको छ त्यसमा निर्भर रहन्छ। हजुरले आफ्नो धर्म चाहे जुनसुकै धर्म मान्नुहुन्छ त्यो धर्मलाई हजुरले पालना गर्नुहोस्, हजुर सधैँ सफल हुनुहुन्छ। मानिलियो कि हजुरले हिन्दू धर्म मान्नुहुन्छ भने बिहान उठेर नुहाइधुवाइ गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। मानिलियो हजुरले मुस्लिम धर्म मान्नुहुन्छ भने बिहान उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, मस्जिद जानुहुन्छ अनि नमाज पढ्नुहुन्छ, ध्यानमा रहनुहुन्छ। मानिलियो हजुरले क्रिस्चियन धर्म मान्नुहुन्छ भने बिहान उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, चर्च जानुहुन्छ, परमेश्वरको प्रार्थना गर्नुहुन्छ। म हिन्दू धर्म मान्छु, त्यसैले मैले हिन्दू सम्बन्धी केही कुराहरू भन्न चाहेँ। चाहे हजुरले जुनसुकै धर्म मान्नुहोस्, तर धर्म चाहिँ मान्नुहोस्, एकदम निष्ठापूर्वक मान्नुहोस्, हजुरलाई कहिले दुःख पर्दैन। हिन्दू धर्मको संस्कार अनुसार के छ भने बिहान उठ्नुहुन्छ, बिहान उठेर नुहाइधुवाइ गर्नुहुन्छ, मन्दिरमा जानुहुन्छ, चाहे मन्दिरमै होस् अथवा घरमा बनाएको मन्दिरमा जानुहुन्छ, पूजापाठ गर्नुहुन्छ, एकाग्रपूर्वक भगवानको ध्यान आराधना गर्नुहुन्छ। यति गर्नुहुन्छ नि, बिहान उठेर नुहाइधुवाइ गरेर केही समय ध्यानमा रहनुहुन्छ, कसैलाई भित्रैबाट हजुरले जुन धर्म मान्नुहुन्छ उसोप्रति एकाग्रपूर्वक दिमागलाई एकाग्र गराउनुहुन्छ नि, तपाईँको त्यो दिनभरि नै दिमाग पोजिटिभ भएर जान्छ। अनि जब बिहान उठेपछि तपाईँको त्यो नुहाउनुहुन्छ, धुनुहुन्छ होइन, अनि मन्दिरमा जानुहुन्छ, पूजापाठ गर्नुहुन्छ, तपाईँको दिमाग यति फ्रेस हुन्छ, यति एकाग्रपूर्वक हुन्छ नि, तपाईँलाई छुट्टै आनन्द आउँछ। यदि गर्नुहुन्छ भने यो कर्म तपाईँहरूलाई थाहा होला, यदि गर्नु हुँदैन भने एक दिनलाई विचार गर्नुहोस्। अनि जब तपाईँको दिमाग शान्त हुन्छ, फ्रेस हुन्छ, पोजिटिभ हुन्छ नि, हजुरको दिनभरि राम्रो काम भएर जान्छ। जस्तो कि हजुरले केही कुराको निर्णय लिनुपर्दा सोचेर लिनुहुन्छ, हजुरको दिमाग नै पोजिटिभ भइसक्यो के, नेगेटिभ डिसिजन लिनुहुन्न अनि हजुर कुनै कुरामा फस्नुहुन्न। मनमा सधैँभरि शान्त सहयोगी भावना आउँछ, त्यसैले नराम्रो काम गर्नुहुन्न, नराम्रो बाटो लाग्नुहुन्न, किनकि हजुरलाई थाहा छ नि, धर्म यदि धर्ममा आस्था गर्नुहुन्छ भने डर छ नि, पाप लाग्छ कि हो, यही डरलाई नियन्त्रण गर्नलाई बनाइएको यो एउटा धर्म पालना गर्न एकदमै जरुरी छ। जब तपाईँको दिमाग बिहान उठेर पूजापाठ गरिसकेपछि पोजिटिभै पोजिटिभ हुन्छ, सकारात्मक कुराहरू मात्रै दिमागमा आउँछ भने तपाईँ कसरी असफल हुनुहुन्छ? हरेक काममा तपाईँको पोजिटिभ तरिकाले ध्यान जान्छ। हरेक ठाउँमा हाँसेर बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। अनि यति गरेपछि हरेक ठाउँमा तपाईँ अवश्य सफल नै हुनुहुन्छ। भनेपछि यसमा असफलको कुरा कहाँबाट आउँछ? यदि तपाईँले धर्म मान्नुहुन्न, आस्था राख्नुहुन्न, बिहान 8-9 बजेसम्म सुत्नुहुन्छ, जय गर्दै आँखा मिच्दै उठ्नुहुन्छ, अलिअलि मुख धोइ धुनुहुन्छ अनि हिँड्नुहुन्छ, दिमाग अझै पनि फ्रेस भइरहेको हुँदैन। बाटोमा कसैसँग भेट होला, कसैले केही बोलिदेला, त्यो भारी दिमाग, सानो कुरामा रिस उठ्छ, झगडा पर्छ, केही कुराको डिसिजन लिँदाखेरि नसोचिकन फ्याट्ट भनिदिनुहुन्छ। अनि के तपाईँ असफलको बाटोमा जानुहुन्न त? त्यसैले धर्म गर्नुहोस्, हजुरले जुनसुकै धर्म गर्नुहोस्, त्यो धर्मप्रति आस्था राख्नुहोस्, मनैदेखि गर्नुहोस्। बिहान उठ्नुहोस्, ध्यान पूजा आजा गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्। त्यसबाट तपाईँको शरीर पनि स्वस्थ, मन मस्तिष्क स्वस्थ, अनि हजुर सफलता नै सफलता। जो कि मान्छे असफल हुन्छ नि, उसको सोच्ने क्षमता या त कम हुनु पर्यो, या त गलत डिसिजनमा जानु पर्यो, यावत कुराहरूले नै मान्छे असफल हुने हो। तर तपाईँको दिमाग पोजिटिभ हुन्छ सधैँ, तपाईँले हरेकसँग राम्रो व्यवहार गर्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, हरेक कुरामा राम्रो डिसिजन लिनुहुन्छ। अनि तपाईँ कसरी भन्नु त? अनि तपाईँ कसरी असफल हुनुहुन्छ? त्यसैले बिहान उठेर ध्यान पूजा आजा गर्नुहोस्। ध्यान गर्नु स्वास्थ्यको लागि एकदमै फाइदाजनक पनि हुन्छ। पूजा आजा गर्नुहोस्, मन मस्तिष्क बिहानैबाट फ्रेस पार्नुहोस्, अवश्य पनि तपाईँ सफल हुनुहुन्छ। जय श्री राम, जय राधे राधे, जय शम्भु, जय जय जय।